जब टिकापुर घटना घट्यो, त्यहाँ बसोबास गर्ने स्थानीयहरू दुई भागमा विभाजन भए, एउटा थारू समूह र एउटा पहाडीहरूको समूह। आफ्नो पत्रकारिताको 25 वर्ष यात्रामा मैले नेपालीका गीत गाउँदै आएँ, बस्तीमा भएका दलित उत्पीडनको गीत गाउँदै आएँ। म मात्रै एउटा यस्तो सङ्गीतकार हुँ नेपालमा जसले दलितको गीत गायो, जसले पहिचानको गीत गायो, जसले आदिवासीको गीत गायो, जसले नेपालीको गीत गायो। यी सम्पूर्ण गीतलाई गाउने, सङ्गीत गर्ने मात्रै होइन, रेडियोमा बजाउन पनि उत्तिकै उत्सुक हो। आफ्नो रेडियोको यात्रामा मैले राष्ट्रिय गीतभन्दा बाहेक केही बजाइनँ। तर टिकापुरमा अनायास घटना घट्यो, दुईटा समूह ध्रुवीकृत भए, मिल्नै नसक्ने गरी चोट लाग्यो। देशमा भएका मिडियाहरूले एकोहोरो प्रचार गरे, प्रचार गरे। कसैले जिउँदो आगो लगाएको कुरा गरे, कसैले भाला रोपेको कुरा गरे, कसैले बन्चरो हिर्काएको कुरा गरे। अन्ततोगत्वा यी सब झुट हुन्। वास्तविकता के हो भन्ने कुरा त पोस्टमार्टमको रिपोर्टले बताउँथ्यो होला। तर पनि मिडियाहरूले एकपक्षीय रूपमा प्रचार गरेको कुरालाई सम्पूर्ण जनताहरू पत्याउन बाध्य भए। मिडियाले राज्यसँग आफ्नो हक र अधिकार पहिचान मागिरहेका थारूहरूको आवाजलाई कहिले पनि बजाएन। कहिले पनि टेलिभिजनमा हाम्रा हुलहरू, झुन्डहरू देखाइएनन्। दुई चारजना व्यक्तिहरूले कार्यक्रम गरेको कुरा मात्रै प्रचार प्रसारमा आइरह्यो। हाम्रा मान्छेहरू दिन प्रतिदिन कुटिरहे। थारूहरूलाई बाटो बाटोमा गौडा ढुकेर टोले गुन्डाहरूले पिटिरहे, दमन गरिरहे। कैयौँ साइकल, कैयौँ ट्र्याक्टर, कैयौँ घरमा आगजनी भए। टिकापुर घटना पश्चात पनि 88वटा थारूहरूको घरमा छानी छानी आगो लगाइयो, भयभरका सम्पत्ति लुटियो र लुटिने कर्म महिनौ दिनसम्म चलिरह्यो। यद्यावधि अहिलेसम्म पनि लुटिने क्रम जारी छ। फुलबारी एफएम, फुलबारी रिजोर्टका एक एक इट्टा, चम्चा, काँटा समेत चोरिँदैछन्। प्रहरी प्रशासन मुखदर्शक छ। सम्पूर्ण मन्त्रीहरू जान्छन्, कुन मन्त्रीले अवलोकन गरेन फुलबारी एफएम, फुलबारी रिजोर्ट अनि हाम्रा घरहरू अवलोकन गरे? उनले यसलाई संरक्षित गर्नुहोस्, सुरक्षित गर्नुहोस् भनेर आदेश दिएनन्। बरु बचे खुचेका सामानहरू अझै अन्य मान्छेले पनि देख्ने मौका पाए र फेरि चोर्नमा उद्यत भइरहे। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूको त्यही छोरा हुँ, त्यही रेशम चौधरी हुँ जो हिजो थिएँ, आज पनि परिवर्तन भएको छैन। म जुन राष्ट्रिय गीत बजाउँथेँ त्यही राष्ट्रिय गीतको भावनाले ओतप्रोत मान्छे हुँ। अहिले कम्युनिस्टका विरुद्धमा कुरा गर्दा तपाईँहरूले मलाई स्वाङ गर्यो भन्नुहोला, तर एक दिन थियो रेशम चौधरीले स्वच्छ छविको प्रधानमन्त्रीका निमित्त राजा समक्ष अपिल गरेको थियो। म गाईजात्रे हास्य व्यङ्ग्य कलाकार थिएँ। यत्रो लोकतान्त्रिक प्रजातान्त्रिक मुलुकमा राजाले प्रधानमन्त्रीको टेन्डर मागेको मलाई रुचेन र सम्पूर्ण दर्शकवृन्दलाई अवगत भएकै होला, मैले स्वच्छ प्रधानमन्त्री नामक गाईजात्रे अडियो भिडियो सिडी भिसिडी एल्बम पनि निकालेको थिएँ। त्यो दरबारमा दौरा सुरुवाल ढाका टोपी लगाएर निवेदन दिन जाँदा त्यसबेला मिडियाहरूले मेरो व्यापक खिल्ली उडाए। अहिलेसम्म पनि मलाई प्रधानमन्त्रीको राजाको टेन्डरको आह्वानकर्ता भन्छन्। यद्यपि त्यो राजाको टेन्डर हाल्ने, प्रधानमन्त्रीको दावेदार गर्ने, म पनि प्रधानमन्त्री हुन लायक छु भन्ने अहिले नेकपा एमालेका माधव नेपाल पनि त्यही चाङमै थिए। उनलाई कसैले त्यो कुरा गरेनन्। म त्यही रेशम चौधरी हुँ जो अनेरा सोभियुको स्वतन्त्र विद्यार्थी युनियनको सदस्य थिएँ, रत्न राज्यलक्ष्मी क्याम्पस, आरआर क्याम्पस, भिरकुटी मण्डप प्रदर्शनी मार्गमा। मेरा साथीहरू यज्ञ सुनुवार, रविन्द्र अधिकारीहरू अहिले संसदमा हुनुहुन्छ, सांसद हुनुहुन्छ। त्यहाँ ढाका टोपी लगाउँदैमा स्पष्टीकरण दिने एउटा कम्युनिस्ट म पनि थिएँ। त्यो दिनमा ढाका टोपी, दौरा सुरुवाल राजाको पोसाक भनिन्थ्यो र यी लगाउनेलाई राजावादी भनिन्थ्यो। आज कम्युनिस्टहरू ढाका टोपी दौरा सुरुवाल लगाउनु भनेको नेपालीपन हो भन्छन्। कतिपय कम्युनिस्टहरूले अझै पनि दौरा सुरुवाल लगाउँदैनन्। यसका ज्वलन्त उदाहरण हुन् कमरेड प्रचण्ड हो। यस्तो जजल्ले मान जन्जलिएको जकडिएको हाम्रो मुलुक हो। हो, टिकापुरमा दुर्घटना भयो, हामीलाई पनि दुःख लाग्छ। प्रहरीहरू मारिए, हामीलाई पनि दुःख लाग्छ। मेरो स्वच्छ बुझाइमा त प्रहरीहरू पनि घानमा परेकै हुन्। टिकापुरभन्दा 5 किलोमिटर भएको अनायास घटना अहिलेसम्म छानबिन किन हुँदैन? यो अत्यन्त षड्यन्त्रपूर्ण छ। हामीले छानबिन छानबिन भनेर चिच्याउँछौँ, तर हुँदैन किन? किन दुई दुई वर्ष लाग्छ एउटा घटनालाई छानबिन गर्नको निमित्त? पटक पटक छानबिन कमिटी बनाइन्छ। यसभन्दा पहिले देवीराम शर्माको छानबिन कमिटी बनाइयो, अहिले गिरीशचन्द्र लाल कर्णको नाममा छानबिन कमिटी बनाइएको छ। सरकार निर्णय गर्नबाट किन पछाडि हट्छ? न्यायालय किन डराउँछ? किन हच्किन्छ? छानबिन गरेर कारवाही गर्ने दायरा, हक अधिकार उनलाई छ। राज्यले यो घटनालाई छानबिन गर्यो र दोषीहरूको पोलियोग्राफ गरियो भने निश्चय पनि एउटा सत्यता बाहिर आउला नै। हामी चाहन्छौँ कि सबै नेपाली दाजुभाइ मिलेर बस्नुपर्छ। तेरो र मेरो बिचको भावना हुनु हुँदैन। हामी बिहारी होइनौँ, हामी दक्षिणबाट आएका होइनौँ, हामी उत्तरबाट आएका थिएनौँ, हामी मूलवासी हौँ। को दक्षिणबाट आए, को बिहारबाट आए, कोही चाइनाबाट आए, ती तफसिलका कुरा हुन्। हामी नेपाल र नेपालीका कुरा गर्न मात्रै जान्दछौँ। म त्यति जान्दछु। र एउटा स्वाभिमानी नेपाली भएको नाताले सम्पूर्ण नेपाली नागरिकको हक अधिकार स्थापनाका निमित्त बोल्नु मेरो उत्तिकै नैतिक दायित्व हो। मैले जुन पहिचानको मुद्दा उठाएको छु, जुन समावेशीको कुरा उठाएको छु, यो जायज छ। अहिले पनि सरकारी सेवामा, अहिले पनि सरकारी कुनै पनि प्राविधिकमा, सचिवमा, इन्सपेक्टरमा, डिएसपीमा, सेनामा, नगरपालिकामा हाम्रा वर्चस्व छैनन्। हामी पढ्छौँ लेख्छौँ मात्रै, जमिन बेचेर पढ्छौँ लेख्छौँ, हामी आफ्ना सम्पत्ति रित्याएर पढ्छौँ लेख्छौँ, तर हामी जागिरविहीन हुन्छौँ, रोजगारविहीन हुन्छौँ र सर्टिफिकेट आफ्नो कुन्टीको भौकामा राखेर कतार र मलेसियाको खाडी मुलुकमा जान बाध्य हुन्छौँ। हो, यही समावेशी हक अधिकार स्थापनाका निमित्त हामी जस्तो सचेत युवाले आफ्नो वर्ग र समाजको लागि कुरा उठाएन भने कसले उठाउँछ? मैले आजको यस मेरो म्यासेजमा यति मात्रै कुरा गर्न चाहन्छु, घटनाको छानबिन हुनैपर्छ। बरु मलाई लाग्छ घटनाका अलिअलि दोषीहरू त बिन्दाससँग घुमिरहेका छन्, आफ्नो व्यापार गरिरहेका छन्, ठुला राजनीतिक दलको सदस्यता लिएर उनी बाँचेकै छन्। अस्ति मैले मेरो फेसबुकको स्ट्याटसमा लेखेकै हो, एमाले माओवादी फोरमका कार्यकर्ता बनियो भने देशमा जोगिन सजिलो रहेछ, सरकार उनैको हुँदो रहेछ, घुमी फेरि फेरि। एमालेको सरकारमा केही थारू साथीहरू एमाले भए, उनी जोगिएका छन्, उनी घटनामा थिए भन्ने कुराको हामीलाई जानकार छ। माओवादीका फोरमका साथीहरूलाई म आरोप लगाउन के लगाउने आरोप, कति लगाउने आरोप, मात्रै मेरो एउटा पहिचानवादी नेताको हिसाबले एउटा मात्रै राज्यसँग माग छ, न्यायालयसँग माग छ, घटनाको सही तथ्य, सत्य तथ्य छानबिन गरौँ र घटनाको दोषीलाई कारवाही गरौँ। मैले मेरो विचारमा, मेरो नजरमा जसले गर्छौँ भनेका छन् ती पनि दोषी हुन्, जसले गराएका छन्, प्रतिकार गर्छौँ भनेका छन् ती पनि दोषी छन्। तर राजनैतिक घटनाको दोषीको उन्मुक्ति के हो, यसको निमित्त राज्यले बेलैमा सोच्नुपर्छ, नत्र देश बेकार जन्जालोमा जान्छ, एक आपसको समूहको भिडन्तमा जान्छ। हामी मिलाउनेहरूलाई विस्थापित गरेर समाज मिल्छ जस्तो मलाई लाग्दैन। र मलाई लाग्छ म रेशम चौधरी जहिले पनि समाज मिलाउनका निमित्त उद्वेलित हुन्छु। म धेरै छिटो त्यहाँ आएर हाम्रो समाजको वर्गीकरण, समाजको सामञ्जस्यता, समाज मिलाउन पाऊँ, यही अनुरोध गर्न चाहन्छु। धन्यवाद।